प्रमुख प्रतिपक्षी नेकपा एमाले कोशी प्रदेशमा पहिचानवादी भन्नेहरुले आफ्ना नेताहरुको हत्या गर्ने योजना बनाएको आरोप लगाएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले नेता योगेश भट्टराईले पहिचानवादी भन्नेहरुले आफ्ना नेता चढेको गाडी तोडफोड गर्ने र मोबिल छर्केर हत्या गर्ने योजना बनाएको आरोप लगाएका हुन्। उनले आफ्ना नेतालाई निशाना बनाउँदै पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा दिन नसकेको बताएका छन्। राज्यले आफ्ना नेता कार्यकर्ताको सुरक्षा दिन नसके एमाले आफै आफ्ना नेता तथा कार्यकर्ताको सुरक्षा गर्न सक्षम रहेको उनले बताएका छन्। त्यस्तै भट्टराईले प्रदेशको नाममा कसैलाई चित्त नबुझे प्रदेशसभामा वैधानिक रूपमा 2/3 बहुमत ल्याएर नाम स्वीकार गरे एमालेलाई स्वीकार्य रहेको उल्लेख गरेका छन्। उनले यस विषयमा गृहमन्त्रीले स्पष्ट जवाब दिन माग गरेका थिए। सांसद भट्टराईले मधेसमा एमालेलाई लखेट्न खोज्दा पहिलो पार्टी बन्न सफल भएको भन्दै एमालेलाई लखेट्ने नाममा आफ्ना कार्यकर्तामाथि आक्रमण गर्ने कुरा कुनै हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका छन्।
मधेसमा एमालेलाई लखेट्ने भनियो, तर आज मधेसमा एमाले पहिलो पार्टी भएको छ सभामुख महोदय। कुनै बेला पूर्वमा एमालेलाई लखेट्ने भनियो, 70 सालको निर्वाचनमा ताप्लेजुङदेखि ओखलढुङ्गासम्मका सम्पूर्ण निर्वाचन एमाले जितेर आयो 70 सालमा। यो हेक्का होस्, एमालेलाई लखेट्ने नाममा यस्तो ढङ्गका गतिविधिहरू हामीलाई स्वीकार्य छैन। पटक पटक एमालेमाथि यो पुनरावृत्ति भइरहेको छ र हिजोका घटनाहरू त्यसको पुनरावृत्ति हो सभामुख महोदय। त्यसकारणले हामी भन्न चाहन्छौँ, नम्बर 1, प्रदर्शनकारी जो मृत्यु भयो विराटनगरमा, उनको मृत्यु के कारणले भयो? गृहमन्त्रीजी जवाफ दिनुपर्छ। पुलिसले हो कि राज्यले हो कि कहाँबाट भयो? त्यो दुःखद हो, म दुःख व्यक्त गर्न चाहन्छु। एक। दोस्रो कुरा, प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट 2/3 बहुमतबाट तपाईँ नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्। ढुङ्गा मुढा गरेर हुँदैन, अराजकता सिर्जना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुःखद कुरा केही पनि हुँदैन। राजनीतिक हिसाबले हामी झगडा गरौँ, केही फरक छैन, तर जब जातीय, धार्मिक र साम्प्रदायिक मुद्दाहरू त्यहाँ आउँछ, मुख्यमन्त्रीमाथि हमला हुन्छ, मुख्यमन्त्रीमाथि दुर्व्यवहार हुन्छ, अरू मन्त्रीहरूमाथि त्यहाँ दुर्व्यवहार भएको छ, सरकारी कार्यालयका साइनबोर्ड फ्याँकिएका छन्, सरकार रमिता हेरिरहेको छ। म भन्न चाहन्छु, सत्तारूढ घटक मध्येका केही दलका प्रतिनिधिहरू हाम्रो पार्टी अध्यक्षमाथि हातपात गर्न आए, राम राणामाथि हातपात गर्न आए, उपसभामुखमाथि हातपात गर्न आए। तपाईँलाई भिडियो देखाइदिउँला, फोटो देखाइदिउँला, कुन पार्टीको कार्यकर्ता हो म तपाईँलाई भन्न चाहन्छु। के हामीसँग भिड्न आउन खोज्नु भएको छ सत्तापक्ष? हामीसँग के गर्न खोज्न आउनु भएको छ सत्तापक्ष? त्यसकारणले सभामुख महोदय, यो गम्भीर कुरा छ। म अन्तिममा हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा विश्वास गर्छौँ, त्यसको सम्मान गर्छौँ। चित्त नबुझेका जनसमुदायले शान्तिपूर्ण ढङ्गले राख्नुहोस्। वैधानिक प्रक्रियाबाट तपाईँले चाहिँ प्रदेशको नाम बदल्नुहुन्छ भने बदल्नुहोस्, त्यसमा एमालेको आपत्ति छैन। तर एमालेमाथि पार्टीगत हिसाबले र नेतागत हिसाबले निशाना लगाइन्छ भने यदि गृहमन्त्रीजी तपाईँले हाम्रो सुरक्षा दिनुहुन्न भने नेकपा एमालेको सुरक्षा नेकपा एमाले गर्छ। म तपाईँलाई चुनौतीका साथ भन्न चाहन्छु, एमाले गर्छ। यसको स्पष्ट ढङ्गको जवाफ गृहमन्त्रीजीबाट चाहन्छौँ। यदि उहाँले जवाफ दिनुहुन्न, हाम्रो विरोध जारी रहनेछ। धन्यवाद।
उनले कोशी प्रदेशको आन्दोलनमा एकजनाको कसरी ज्यान गयो भन्ने बारेमा पनि सरकारले स्पष्ट जवाब दिनुपर्ने बताएका छन्।